नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति परित्याग गरेका रामचन्द्र झा, रामकुमार शर्मा लगायत नेताहरू माओवादी केन्द्रमा फर्किएका छन्। उदयपुरको गाईघाटमा आज आयोजित कार्यक्रममा झा, शर्मा, विप्लव समूहका महेन्द्र केसी सहित दर्जनौ नेता कार्यकर्ता माओवादी केन्द्र प्रवेश गरेका हुन्। उनीहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा लगायतले स्वागत गर्नुभएको थियो। पार्टी प्रवेश गर्नेहरूमा कलाउद्दिन, वज्रकिशोर यादव, इन्दु शर्मा, नन्दकिशोर यादव, राजकिशोर महतो लगायत रहेको माओवादीले जनाएको छ। पार्टी प्रवेश गर्ने अधिकांश सबै नेता तत्कालीन एकीकृत नेकपा माओवादीमा आबद्ध थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डलमा 21 राज्य मन्त्री थप गर्ने तयारी गर्नुभएको छ। वर्तमान मन्त्रीमण्डलमा नेपाली कंग्रेसबाट 10, माओवादी केन्द्रबाट 8 र फोरम लोकतान्त्रिकबाट 3 जना राज्य मन्त्री थप्न लागि कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। माओवादी केन्द्रबाट राज्य मन्त्रीको नाम प्राप्त भइसकेकाले उनीहरूलाई आज बेलुका नै शपथ गराउने सम्भावना रहेको कंग्रेस नेता निधिले बताउनुभयो। कंग्रेस र फोरमबाट थप भएका राज्य मन्त्रीलाई प्रधानमन्त्री देउवाको भारत भ्रमण अगावै शपथ ग्रहण गराइनेछ। माओवादी केन्द्रबाट राज्य मन्त्रीका लागि जाकिर हुसेन, श्याम कुमार श्रेष्ठ, रामा सिंह यादव, शम्भुलाल श्रेष्ठ, कर्णबहादुर विक, छमबहादुर गुरुङ, गोमा कुँवर, वाङजी शेर्पाको नाम सिफारिस गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। हेटौडामा सम्पन्न राप्रपाको केन्द्रीय समिति बैठकले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। यसअघि संशोधनको पक्षमा मत राख्दै आएको राप्रपाले पार्टी विभाजनमा सरकारको प्रत्यक्ष र अप्रत्यक्ष भूमिका खेलेको निष्कर्ष सहित संशोधन विधेयकको विपक्षमा उत्रने निर्णय लिएको हो। बैठकले लगातारको वर्षापछि तराईका विभिन्न जिल्लामा आएको बाढी, पहिरो र डुबानमा परेका पीड़ितका लागि प्रधानमन्त्री राहत कोषमा 5 लाख सहयोग गर्ने निर्णय गरेको छ। बाढी पहिरोमा मृत्यु भएका मृतकका परिवारलाई जनही 5 लाख सहयोग गर्न समेत राप्रपाले सरकारसँग माग गरेको छ। 4 दिनसम्म हेटौडामा चलेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्दै राप्रपाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुनु गम्भीर भूल भएको ठहर गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाल बैंक लिमिटेड धरान शाखाको करिब 15.5 करोड बढी रकम हिनामिना गरेको आरोपमा 11 जना पक्राउ परेका छन्। बैंककै कर्मचारीको मिलेमतोमा 15,51,43,905 रुपैयाँ हिनामिना गरेको आरोपमा 11 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। उनीहरूले बैंकबाट गैर कानूनी रूपमा सुन कर्जा लिने दिने काम गरेको सीआईबीले जनाएको छ। पक्राउ पर्नेमा धरानका ज्ञानेन्द्र पुरकुटी, सञ्चित रसाइली, माधव रिसाल, सन्तोष रसाइली, सुनिल विक, लाल बहादुर विक रहेका छन्। यस्तै बैंकका तत्कालीन खजान्ची होमबहादुर भट्टराई, सहायक शाखा प्रबन्धक रामकिशोर मेहता, शंकर नेउपाने, शाखामा कार्यरत सानो बाबु श्रेष्ठ, विराटनगरका शाखा प्रबन्धक पुष्पराज घिमिरे रहेका छन्। पक्राउ परेकालाई बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम अनुसन्धान भइरहेको सीआईबीले जनाएको छ। छिमेकीको घरमा लागेको आगो निभाउने क्रममा धनकुटा नगरपालिका 10 पातलेकीमा एक महिलाको करेन्ट लागेर मृत्यु भएको छ। छिमेकी फत्ते बहादुर सार्कीको घरमा विद्युत सर्ट भई आगो लागेपछि निभाउन पुगेकी स्थानीय 35 वर्षीय रिता अधिकारीलाई करेन्ट लाग्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। आग लागेबाट 10 लाख रुपैयाँ भन्दा बढीको धनमाल क्षति भएको सहकर्मी माधव घिमिरेले जनाएका छन्। हवस् त यिनै प्रसंगसँगै अपराह्न 5 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।